नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विशेषज्ञ जानकार व्यक्तिसँग लाइभ कुराकानी गर्छौँ र हामीले उठान गरिरहेका विषयवस्तु र तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे तपाईँले आफ्ना गुनासो राख्न चाहनुहुन्छ, कुनै जिज्ञासा छ, कुनै आफ्ना धारणाहरू राख्न चाहनुहुन्छ भने तपाईँ दर्शकका अभिव्यक्ति, तपाईँहरूका विचार, तपाईँहरूका गुनासोलाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। आज पनि हामी चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, जो सत्तारूढ दल समेत रहेको छ, सत्तारूढ दल रास्वपाको महाधिवेशन र यो महाधिवेशनका केही साइड इफेक्टको विषयमा केन्द्रित भएर आजको कार्यक्रममा यो विषयमा चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ र विशेष गरी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले असार 7 गतेबाट चितवनमा पहिलो ऐतिहासिक भन्दै आफ्नो महाधिवेशन सुरु गरेको थियो र सुरुमा 3 दिनमा सक्ने गरी महाधिवेशनको तालिका सार्वजनिक भएको थियो। 7 गतेदेखि 9 गतेसम्म महाधिवेशन सक्ने तालिका रहेको थियो, तर 12 गतेसम्म आइपुग्दा करिब एक साता पुग्नै लाग्दा रास्वपाको महाधिवेशन अझै सकिएको छैन र आज साँझ अबेर राति समय भए पनि सम्पूर्ण निर्वाचन परिणाम सार्वजनिक गरेर रास्वपाले आफ्नो महाधिवेशनलाई समापन गर्ने गरी योजना बुनिरहेको छ। यति बेला पदाधिकारीका निम्ति 6 जना पदाधिकारी छान्नका निम्ति निर्वाचनको प्रक्रिया जारी रहेको छ। अब यो मतगणना सकेर चितवनमा उपलब्ध महाधिवेशन प्रतिनिधि र प्रवासबाट समेत आफ्ना जुन पदाधिकारी छान्नका लागि भोटिङ गर्ने एउटा अधिकार रास्वपाले दिएको छ। यो सबै पुरा गरेर कहिले मत परिणाम आउला र को को पदाधिकारीमा निर्वाचित होलान्, यति बेला 79 केन्द्रीय सदस्यको टुङ्गो लाग्दै गर्दा अब पदाधिकारीमा को को पुग्लान् 6 जना निर्वाचित हुने पदाधिकारी भन्ने चासो यति बेला चौतर्फी रहेको छ। रास्वपा सँगसँगै देशकै ध्यान यति बेला चितवन केन्द्रित छ। सत्तारूढ दल झन्डै 2/3 नजिक रहेको रास्वपाको चुनावमा यो महाधिवेशनमा केन्द्रित रहेको छ। 158 केन्द्रीय सदस्यमध्ये 79 जनाको टुङ्गो लाग्दै गर्दा अब बाँकी 51 जना सभापतिले केन्द्रीय सदस्य मनोनित गर्नेछन्। 19 पदाधिकारी मध्ये सभापति निर्विरोध भइसकेको अवस्थामा 6 जना पदाधिकारीका लागि निर्वाचन भइरहेको छ। 2 उपसभापति, जसमा एक महिला रहनेछन्, एक पुरुष रहनेछन्। डाक्टर स्वर्णिम वाग्ले पुरुषतर्फ एकल उम्मेदवारी भएका कारण करिब करिब निर्वाचित हुने निश्चित जस्तै छ। महिलातर्फ एकजना उपसभापतिका निम्ति सोभिता गौतम र डाक्टर तोसीमा कार्की चुनावी मैदानमा रहेका छन् र यो निर्वाचनबाट यी दुई मध्ये एकजना उपसभापतिको रूपमा रास्वपा पदाधिकारीका रूपमा रहनेछन्। एक महामन्त्रीका लागि विपिन आचार्य, मनिष झा, सागर ढकाल र गणेश कार्की यी 4 जना चुनावी मैदानमा रहेका छन् र महामन्त्रीमा 10 भन्दा बढी उम्मेद्वार चुनावी मैदानमा रहँदै गर्दा सर्वसहमतिमा पदाधिकारी छान्ने भन्दै एकपछि अर्को गर्दै उम्मेदवारी फिर्ता लिएको थियो र उम्मेदवारी फिर्ता लिएका महामन्त्रीका आकांक्षीहरूले विपिन आचार्यलाई समर्थन गर्ने भन्दै पत्रकार सम्मेलनै गरिसकेपछि यहाँ सभापतिले गुटबन्दी नगर्ने, प्यानलको अभ्यास नगर्ने, स्वतःस्फूर्त आफ्नो क्षमता, योग्यता, विज्ञताका आधारमा महाधिवेशन प्रतिनिधिको मन जितेर तपाईँहरू निर्वाचित हुनुहोस्, अर्थात् यो लोकतान्त्रिक पद्धतिमा सहभागी हुनुहोस् भन्दै गर्दा यहाँ कसैलाई समर्थन गर्ने, संस्थापन या यो या त्यो नाममा चाहिँ समर्थन गर्ने, कसैकोमा भोट माग्ने गतिविधि भयो भन्ने तरिकाले यति बेला आलोचना भइरहेको छ। संस्थापनको नाममा या कसैको समर्थकको नाममा यसरी चुनावमा होमिने अनि एउटालाई समर्थन गरेर यस्तो गुटबन्दी प्यानल बनाउने काम भएको विषयमा समेत यति बेला प्रश्न उठिरहेको छ। यसको प्रश्न अब नेतृत्वले दिनुपर्ने भएको छ। यो सँगसँगै 3 सहमहामन्त्रीका लागि समेत निकै धेरै आकांक्षीहरू चुनावी मैदानमा रहेका छन्। 3 सहमन्त्रीमा कसले बाजी मार्लान् भन्ने चासो पनि यति बेला चितवनमा केन्द्रित भइरहेको छ। अब 11 जना पदाधिकारीमा को को रहलान् जसलाई सभापति रवि लामिछानेले नियुक्त गर्नेछन् त, यो पनि यति बेला चासोको विषय बनिरहेको छ। एकजना उपाध्यक्ष सभापतिले मनोनित गर्नेछन्, एकजना महामन्त्री सभापतिले मनोनित गर्नेछन्, 2 सहमहामन्त्री, 1 कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष, 1 जना प्रवक्ता र 3 जना सहप्रवक्ता गरेर 11 जना भने सभापतिको विवेकमा सभापतिले वरिष्ठ नेता बालेन शाहसँगको सरसल्लाहमा नियुक्त गर्नेछन्। 11 पदाधिकारी र 51 केन्द्रीय सदस्यमा अब कसरी भागबण्डा होला भन्ने चासो पनि यति बेला केन्द्रित भइरहेको छ। र हिजो काङ्ग्रेसले विभिन्न भातृ सङ्गठनको निर्वाचन गराउन नसकेर घोषणा गर्दै कसैलाई नियुक्ति दिँदा टीके प्रथा हाबी भयो भन्ने ब्लेम लागेको थियो, प्रश्न उठ्ने गरेको थियो। रास्वपाले 11 जना पदाधिकारी 19 जना मध्ये र 158 मध्ये 51 जना केन्द्रीय सदस्य सभापतिको स्वविवेकमा मनोनित गर्ने गरी जसरी विधानको व्यवस्था गरेको छ, यसले कतै रास्वपा पनि टीके प्रणालीमा त छैन भन्ने प्रश्न पनि उठिरहेको छ। यसको आवश्यकता र औचित्य अब रास्वपा नेतृत्वले विधान संशोधन गर्दै गर्दा, विधानबाट एउटा नियुक्तिको मनोनयनको प्रक्रिया अगाडि बढाउँदै गर्दा यसको जवाब समेत समयसँगै समर्थकहरूले खोज्नेछन् र यसको जवाब समेत नेतृत्वले दिनुपर्नेछ। यसरी महाधिवेशन अन्तिम अन्तिम चरणमा आइपुग्दै गर्दा महाधिवेशनको विषयलाई लिएर अनेक प्रश्न उठिरहेका छन्। महामन्त्रीका उम्मेद्वार मनिष झाले अलिकति गुटबन्दी भयो, अलिकति रास्वपा महाधिवेशनमा समस्या देखियो भन्ने विषयमा प्रश्न उठाएका छन् र सभापतिलाई गुटबन्दी नगर्नुहोस्, प्यानल नबनाउनुहोस् भनेर ध्यान आकर्षण गराइरहेको अवस्थामा यसरी उम्मेद्वारहरूले नै एकअर्कालाई समर्थन गर्दै प्यानल अर्थात् गुटको अभ्यास किन गरे होलान्, यसमा सभापतिको ध्यान पुग्नुपर्छ भन्दै महामन्त्रीका उम्मेद्वार मनिष झाले दिएको अभिव्यक्ति अब राख्छौँ।
एउटा पदलाई मैले जसरी न्याय गरेको छु, एउटा पाएको मौका र जिम्मेवारीलाई जसरी मैले जस्टिस गरेको छु, त्यसरी नै आगामी जिम्मेवारी पनि गर्न सक्छु भन्ने एउटा कुरा हो। अर्को कुरा, सबैजना यो विभिन्न राजनीतिक दाबी र दौडमा रहिरहेको बेलामा पार्टीको कमजोर पक्षलाई सबल कसरी बनाउने भन्ने मेरो रणनीतिक प्रयास छ, दाबी छ, योजना छ। त्यो भनेको हामीले यो प्रथम राष्ट्रिय महाधिवेशन बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीको इभेन्ट म्यानेजमेन्ट विक भयो भनेर पब्लिकली लार्जली यो मूल्याङ्कन भइरहेको छ, चर्चा भइराखेको छ कि जुन 3 दिनमा सकिनुपर्ने महाधिवेशन किन 7 दिन लागिराखेको छ भन्ने कुरा सबैले प्रश्न सोधिरहनु भएको छ र त्यसको जवाफ दिँदा दिँदै हामी लज्जित भइराखेको छौँ। त्यसले गर्दाखेरि मैले हिजो सभापतिज्यूलाई पनि भन्दै थिएँ, उपसभापतिज्यूहरूलाई पनि भन्दै थिएँ कि यो व्यवस्थापकीय क्षमता बढ्नुपर्छ, सुध्रिनुपर्छ र सक्षम हुनुपर्छ र आफ्नो इभेन्ट यति ब्युटिफुली म्यानेज गर्ने कि हामी पहिला भन्थ्यौँ वैदेशिक भ्रमणहरूमा जाँदै गर्दा कुनै देशको पार्टी अफिस पुग्दै गर्दाखेरि एकदमै प्राइभेट सेक्टरको वर्ल्ड क्लास एक्जिक्युटिभ अफिस जस्तो देखाउँथ्यो उनीहरूले। अनि यस्तो खतरा भनेर भन्दा जब हामी अफिस नै खतरा बनाउन सक्दैनौँ भने देश कसरी खतरा बनाउन सक्छौँ भनेर उहाँहरूले जवाफ दिनुहुन्थ्यो। त्यस्तै हामी महाधिवेशनलाई व्यवस्थित र आकर्षक रूपले गर्न सक्दैनौँ भने हामी देशलाई कसरी बनाउन सक्छौँ भन्ने हो। त्यहाँ हामीले धेरै नै काम गर्नुपर्ने छ भन्ने कुराको जवाफ हामीले यो 7 दिनमा पाइसकेको छौँ। त्यसैले मेरो दाबी यो हो। र दुईटा बुँदाहरूको, नेपालमा प्रशिक्षण र तालिमको राजनीतिक अभ्यासहरू, संस्कारहरू, यात्राहरू त्यति भइराखेको छैन, जसमा हामीले तालिम र प्रशिक्षणको आधारमा व्यक्तित्वहरू निर्माण गरेर, राजनीतिक व्यक्तित्वहरू निर्माण गरेर देशको लागि तयार गर्ने प्रशिक्षणहरूको, लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लबहरूको अभ्यास गर्नुपर्नेछ। आगामी स्थानीय तह र प्रदेशको निर्वाचनको तयारी गर्दै गर्दा अब जसले पहुँच पायो त्यो उम्मेदवार हुने कि समाज र देशको लागि जो चाहिएको छ त्यो उम्मेदवार हुने, त्यसरी त्यो एउटा फरक अभ्यास पनि गर्नु छ। यो पार्टीलाई आगामी निर्वाचनको लागि अब सङ्घीय सदनमा दुई तिहाई, लगभग दुई तिहाईको उपस्थिति रहेको पार्टी स्थानीय तह र प्रदेशमा कति प्रतिशतको उपस्थिति गर्ने भनेर आवश्यक रणनीतिक योजना अनुसारको हामी अभियान पनि सुरु गर्नुपर्नेछ। यी सबै सोच सहितको मेरो र के भन्छ भने जुन महामन्त्रीको जिम्मेवारी त्यो पार्टीको गेटबाट तपाईँ प्रवेश गर्दै गर्दा पार्किङमा रहेको सुरक्षा कर्मीले वा रिसेप्सनमा रहेको रिसेप्सनिस्टले तपाईँसँग गर्ने बिहेभियर पनि त्यो नेताको आचरणको झझल्को हो कि त्यो देश, त्यो पार्टीको नेताको व्यवहार कस्तो छ भन्ने कुराको।
त्यति सूक्ष्म रूपमा बुझेर यो पार्टीलाई व्यवस्थापन गर्नु छ। यी सबै तयारीको साथ म आफ्नो नेतृत्व दाबी गरेर महामन्त्रीमा अगाडि बढेँ। तपाईँको विश्लेषण के हुन्छ त्यो तपाईँको व्यक्तिगत स्वतन्त्रता हो, तपाईँको बौद्धिक स्वतन्त्रता हो त्यो कुरा। तर जे गर्नु हुँदैन भनेर भनिन्छ त्यही हुँदाखेरि चाहिँ एउटा नराम्रो हो। खासै अब फेरि अर्को यो डेमोक्रेटिक प्रोसेसमा इलेक्सन प्रोसेस यति फास्ट मुभिङ प्रोसेस हो कि यसमा यो हुन्छ, होइन, यो स्वाभाविक रूपमा लिनुपर्छ। यसमा कसैको व्यक्तित्व, कसैको नेतृत्वको आचरणमा प्रश्न उठाउनुभन्दा पनि यो समयले सृजना गरेको एउटा अवस्था थियो। केही व्यक्तिहरूले यसमा केही किसिमको कमेन्ट्सहरू गर्नुभयो, केही भन्नुभयो, समूहगत अभ्यासहरू गर्नुभयो भने अब त्यो हाम्रो नेताको अभिव्यक्ति विपरीतको कार्य हो। के ठेकान रवि दाईले त यहाँ आएर होइन समूहगत राजनीतिक अभ्यासहरू नगर्नु है भनेर भन्नुभएको थियो, तर उहाँकै छायामा कसैले गर्दै हुनुहुन्छ भने सभापतिज्यूलाई जानकारी छैन, तर उहाँको नाम बदनाम गरिरहेछ कि कसैले भनेर पनि हामी सोच्न सक्छौँ त्यसलाई।
उहाँको सभापतिलाई जानकारी नै नभई मनिष झा विरुद्ध यति बेला मोर्चाबन्दी हुँदैछ भनेर बुझ्नु पर्यो हामीले।
होइन, मनिष झा विरुद्ध वा गणेश कार्कीको सपोर्टमा भन्ने कुरै छैन। किन यो समूहगत अभ्यास भन्ने मात्र कुरा हो, होइन। समूहगत अभ्यासको विरोध गरौँ न, कुनै व्यक्तिको सपोर्टमा वा कसैको विरोधमा थियो भन्ने कुरामा नजाउँ, त्यसरी जानु पनि हुँदैन।
तपाईँलाई कतिको प्रेसर आएको थियो यो उम्मेदवारी फिर्ता लिनु भन्ने विषयमा आयो कि आएन?
होइन, मैले एउटा कुरा मैले के भनेको थिएँ भने हिजो राति मलाई मिलेर जानुपर्छ भनेर त्यो कुराहरू भएको थियो, तर सहमति भनेको जहिले पनि त्याग होइन, सहमति भनेको कहिलेकाहीँ प्राप्ति पनि हो। तर मैले गर्ने राजनीतिक सहमति किन सधैँ त्याग मात्र भइदिन्छ भनेर मैले त्यो प्रश्न सोधेँ। अनि विभिन्न साथीहरू विभिन्न फरक फरक भूमिकामा हुनुहुन्छ। र अर्को कुरा मैले सभापतिज्यूहरूलाई के पनि, सभापतिज्यू र उपसभापतिज्यूलाई के पनि भने भने मलाई मन्त्रालयगत लोभ छैन, मलाई पार्टी सुधार्नु छ, पार्टीको व्यवस्थापकीय क्षमता सुधार्नु छ। त्यसैले गर्दाखेरि मलाई यो मौका दिनुहोस्, म 5 वर्षसम्म कुनै पनि मन्त्रालय दाबी गर्दिनँ। म यो कार्यकाल पार्टीको जुन कमजोर पक्ष देखियो, हामी जहाँ लज्जित भइराखेको छौँ, त्यो क्षमता म बढाउन चाहन्छु, त्यसलाई सुधार्न चाहन्छु भनेर मैले त्यसरी स्पष्ट दाबी गरेँ।
यो थियो महामन्त्रीको प्रतिस्पर्धामा रहेका मनिष शाहको अभिव्यक्ति, जसले रास्वपाको प्रवक्ताका रूपमा एउटा कुशल भूमिका निर्वाह गरेका छन् र उनले जुन महाधिवेशनको व्यवस्थापकीय पक्षमा कमजोरी देखियो, यो व्यवस्थापकीय पक्षको कमजोरी सुधार्न मेरो क्षमता, मेरो एउटा प्रयासले भरपुर मेहनत गर्छु र गुटबन्दीको प्रयास गर्नेहरूलाई सभापतिले अब के गर्लान् भनेर घुमाउरो तरिकाले उहाँले यो गुटबन्दी अर्थात् संस्थापन या इतर भनेर यो जुन प्यानलको राजनीति स्थापित गर्न खोजिँदैछ यसमा समेत कटाक्ष गर्दै हुनुहुन्थ्यो। र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका 6 जना पदाधिकारी छान्नका निम्ति भइरहेको निर्वाचनको मतदानको प्रक्रिया सकिएर अब मतगणना प्रारम्भ हुने र केही घण्टामै नतिजा आउने भन्ने कुरा आइरहेको छ। सहकर्मी सुदर्शन आचार्य हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सुदर्शनजी, स्वागत छ कार्यक्रममा।
हजुर पुण्यजी, धन्यवाद।
जुन यो अब रास्वपाको महाधिवेशन 3 दिनमा सक्ने गरी चितवनमा एउटा देशकै ध्यान केन्द्रित गर्दै महाधिवेशन जारी भएको थियो, 6 दिनमा आइपुग्दा बल्ल बल्ल महाधिवेशन सकिने सकिने अवस्थामा पुगिरहेको छ। के छ यसको जानकारी गराइदिनुहोस् न।
यहाँले भने जस्तै अब लगभग राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन सम्पन्नको चरणमा पुगिसकेको छ। यति बेला पदाधिकारी चयनका लागि भएको मतदान लगभग सकिएको छ। यानि कि हलभित्र गएकाहरूलाई अझै पनि मतदान गर्न दिने भनिएको छ र हलभित्र प्रवेश गरेकाहरूले केहीले मतदान गरिरहेको हामीले यहाँ अगाडि बाहिरबाट देखिरहेका छौँ। नभए हलको मूल प्रवेशद्वार चाहिँ बन्द गरियो, किनभने 5 बजेको समय सीमा राखिएको थियो। र अबको केही बेरमा नै मत गणना प्रारम्भ गर्ने भनेर हामीलाई जानकारी गराइएको छ।
आयोगले हामीलाई जानकारी गराए अनुसार मतदानमा करिबन 1200-1300 जना मात्रै सहभागी भएको, 1200-1300 मात्रै मत खसेको भनिएको छ। करिबन 4200 प्रतिनिधि रहेकोमा सबै प्रतिनिधिहरूले केन्द्रीय सदस्य चयन गर्दा समेत 2900को सेरोफेरोमा प्रतिनिधिले मात्रै मतदान गरेको र पदाधिकारीमा गर्दा त त्यसको पनि सङ्ख्या आधा घटेर करिब 1200-1300को हाराहारीमा मात्रै मत खसेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ र 80वटै मेसिनबाट मत कलेक्सन गर्ने भनिएको छ। त्यसो हुँदा मत प्रतिनिधिहरूको सङ्ख्या कमी भएका कारण यसको मत परिणाम पनि छिट्टै आउने भनेर आयोगले जनाएको छ र आयोगका अनुसार अबको करिबन एक घन्टामा लगभग 7 बजेसम्म चाहिँ पुरै नतिजा सार्वजनिक गर्ने तयारी यति बेला निर्वाचन कमिटीले गरेको छ र हामीलाई जानकारी गरे अनुसार निर्वाचित सबै पदाधिकारी र केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रम नै आज यो पदाधिकारीको मत नतिजा सार्वजनिक हुने सँगसँगै नै यो शपथ ग्रहणको कार्यक्रम समेत राखिएको छ र यही हलमा जहाँ मतगणना भइरहेको छ, मतगणना हुने तयारी छ, यही हलमा नै शपथ ग्रहण कार्यक्रमको समेत आयोजना गरिएको भनेर आयोजकले जानकारी गराएको छ र शपथ ग्रहण कार्यक्रममा सहभागी हुन सबै निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यलाई समेत निर्वाचन आयोगले अनुरोध गरिसकेको छ, त्यो माइकिङ गरिसकेको अवस्था छ। यसरी अब आइतबार उद्घाटन गरेको प्रथम ऐतिहासिक महाधिवेशनको उद्घाटन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार को यो करिब करिब बेलुका मात्रै सबै आफ्नो महाधिवेशनको सम्पूर्ण प्रक्रिया पुरा गर्ने छनक देखिएको छ।
जस्तै यो अन्तिम समयमा पदाधिकारी छान्न चाहिँ सहमतिको प्रयास गरिएको थियो र केही केहीले फिर्ता लिएर केही पक्षलाई समर्थन गरे पनि यसमा चाहिँ प्यानल बनाउन खोजियो, संस्थापनको नाममा चाहिँ एउटा समूह बनाउन खोजियो, यो चाहिँ ठिक भएन भन्ने समयको कुरा आइरहेका छन्। र महाधिवेशन प्रतिनिधि झन्डै आधाभन्दा बढी यो महाधिवेशनको प्रक्रिया पुरा नगरिकन तितर बितर भएर आफ्नो स्थानमा घर फर्किने अवस्थाले त यो व्यवस्थापकीय कमजोरी, यो महाधिवेशनलाई पुरा गर्नका निम्ति त्यो खालको एउटा सहभागितामै प्रश्न देखिने समयको अवस्था आउँदा चाहिँ यो समग्रमा यो महाधिवेशनलाई चाहिँ कसरी हेर्ने, कस्तो आकलन भइरहेछ? महाधिवेशन प्रतिनिधिले गुनासो गरिरहेका छन्, रास्वपाकै नेताहरूले स्वीकार गरिरहेका छन् व्यवस्थापकीय कमजोरी भयो, हामीले नाम लिस्ट समयमा दिन सकेनौँ, यो व्यवस्थापकीय पाटोमा चाहिँ हामी चुक्यौँ, अब गल्ती गर्दैनौँ भनिरहेको अवस्था समग्रमा छोटकरीमा यो महाधिवेशनलाई कसरी लिने?
अब यसको सुरुवाती चरणदेखि नै हामी जाउँ। जस्तै प्रथम ऐतिहासिक महाधिवेशन असार 7, 8 र 9 दिन 3 दिनका लागि महाधिवेशनको मिति तय भएको थियो र देशभरबाट आएका प्रतिनिधि, चाहे उनी ताप्लेजुङ होस् चाहे दार्चुला होस्, सबै क्षेत्रबाट सबै भूगोलबाट आएका प्रतिनिधिहरू 3 दिनका लागि चितवन आएका थिए र 3 दिनका लागि चितवन आउँदै गर्दा उनीहरूको व्यवस्थापन हुनसक्छ, आर्थिक हिसाबले आर्थिक व्यवस्थापनको कुरा पनि हुनसक्छ, उनीहरूले होटलमा बुक गरेको कोठाको कुरा हुनसक्छ, अनेक कुरा हुनसक्छ र विशेष गरी उनीहरू पनि आफ्नो रोजीरोटी अथवा काम विशेष मा व्यस्त हुन सक्छन् र उनीहरूले रास्वपाको महाधिवेशन 3 दिनका लागि मात्रै हो भनेर कतै बिदा मिलाउनु पर्ने हुन्छ। त्यो भएका कारण पनि जुन उत्साह 7 गतेको उद्घाटन सत्रमा देखिएको थियो, उद्घाटन सत्रमा त्यत्रो भारी वर्षा भएको थियो र वर्षाका बावजुद पनि जुन उपस्थिति त्यो 7 गते थियो, 8 गते जुन उत्साह थियो र जब बन्द सत्रको प्रक्रिया लम्ब्याउन थालियो, बन्द सत्रको प्रक्रिया लम्बिँदै लम्बिँदै जाँदा प्रतिनिधिहरूमा पनि बिस्तारै निराशा चाहिँ पैदा हुँदै गयो र निराशा पैदा हुँदै गइसकेपछि यस सङ्ख्या स्वाभाविक रूपमा घट्यो। भलै राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेका थिए कि 4200 हाराहारीका प्रतिनिधिहरू मध्ये करिब 200-300 भन्दा त कम यहाँबाट गएका छैनन् भनेर उनीहरूले दाबी गर्ने गर्थे, तर त्यो हुन सकेन र अन्ततोगतो 2900 सेरोफेरोमा केन्द्रीय सदस्यका लागि, केन्द्रीय कमिटीका लागि मतदान गर्नका लागि प्रतिनिधि बसे र त्यसको अझै आधा आधी जसो अर्थात् 1200-1300 प्रतिनिधिहरू मात्रै पदाधिकारी चयन गर्नका लागि उनीहरू चितवनमा रहे। र सँगसँगै यहाँले अर्को विषय उठाउनु भएको थियो, यो पदाधिकारीको आकांक्षाको कुरा थियो। पदाधिकारीको आकांक्षा प्रतिस्पर्धात्मक नै थियो। हिजोका दिनमा संस्थापक का समयमा, संस्थापनको समयमा जो लागेका थिए, जो सभापति रवि निकट रहेर काम गरिरहेका थिए, उनीहरू पदाधिकारी भित्र पनि थिए। उनीहरूले फेरि दोहोरिनका लागि जुन उनीहरूले आशा देखाएका थिए, दोहोरिने इच्छा देखाएका थिए, उनीहरूको व्यवस्थापन एउटा पाटो थियो, यो जटिल पाटो पनि थियो। सँगसँगै अर्को पाटो बालेन्द्र शाह जो वरिष्ठ नेता हुन्, प्रधानमन्त्री समेत रहेका छन् अहिले, उनी पक्षीय नेताहरू जो फागुन 21 को निर्वाचन पूर्व मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरे र उनीहरू बीच सभापति रवि र बालेन्द्र शाह बीच जुन सहमति भएको थियो, मोटामोटी भित्री सहमति भएको हुन सक्छ, त्यो अनुसार महामन्त्री पदमा त्यहाँ नियुक्ति गरिएको थियो। त्यस्ता किसिमका केहीहरू हुन सक्छ। त्यस कारणले पनि अहिलेको यो पदाधिकारीको रस्साकसी हेर्ने हो भने त महामन्त्रीमा करिबन दर्जन जतिले आकांक्षी देखाएका थिए। हिजो बेलुका जुन केन्द्रीय समिति कमिटीको नतिजा प्रकाशित हुँदै गर्दा त एक दर्जन बढी व्यक्तिहरू महामन्त्रीका लागि थिए, करिब आधा दर्जन व्यक्तिहरू त उपसभापतिका लागि प्रतिस्पर्धी थिए। भलै बिस्तारै बिस्तारै उनीहरू बीच मोटामोटी सहमति हुँदै गयो। उपसभापतिका लागि स्वर्णिम वाग्ले का लागि छोड्न सबै एकजना लागि तयार भए। महामन्त्रीका लागि दर्जनभन्दा बढी आकांक्षीहरूबाट घट्दै घट्दै यो सङ्ख्यामा आइपुग्यो। त्यस्तै गरी सहमहामन्त्रीको कुरा होस्, त्यसपछि अन्य पदाधिकारीको कुरा नै किन नहोस्, प्रतिस्पर्धा धेरै देखिनेवाला थियो। भलै त्यहाँ कतै न कतै व्यवस्थापन गर्ने आश्वासन रवि र बालेन पक्षबाट केही आश्वासन पाइसकेपछि यो सङ्ख्या चाहिँ ह्वात्तै घटेको देखियो। र घटे पनि भोलि बिहान यसले पार्ने प्रभावका बारेमा भने स्वयं पदाधिकारीमा आकांक्षीहरूले हामीसँग प्रत्यक्ष रूपमा क्यामेरामा उनीहरू बोल्न नचाहे पनि अप्रत्यक्ष रूपमा हामीसँग संवाद गर्दै गर्दा उनीहरूका मनका दुखेसोहरू सुन्दै गर्दा उपसभापति महामन्त्रीका ती उम्मेद्वारहरूका आकांक्षीहरूका अभिव्यक्ति सुन्दै गर्दा कता कता पार्टीले व्यवस्थापन गर्ला अथवा व्यवस्थापन गर्ला, यो प्रथम ऐतिहासिक महाधिवेशन हो, यसको सन्देश नेगेटिभ जान्छ कि भन्ने हिसाबले हामीले छोड्यौँ अथवा हामीलाई नेतृत्व तहले अलि बढी प्रेसर गरेर एकैछिनका लागि यो पटकका लागि पछाडि हटिदिनुहोस् भनेर आग्रह गर्यो, अनुरोध गर्यो, यो कारण पनि हामी पछाडि हटेका हौँ भनेर एउटा सौहार्द वातावरण चितवनको यो गर्मीमा देखाउन त खोजिएको छ, तर भित्रभित्रै रास्वपाको पदाधिकारीमा उकुस मुकुस भएको भन्ने कुरा चाहिँ मतदान पूर्व चाहिँ यी छनकहरू हामीले प्रष्ट देख्न सकेका थियौँ र देखेका थियौँ।
हस्, यो अपडेट चितवनको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको निर्वाचन महाधिवेशनको अपडेटका लागि उहाँ हुनुहुन्थ्यो सहकर्मी सुदर्शन आचार्य। हामी निर्वाचनको परिणामसम्मका अपडेटहरू तपाईँलाई दिँदै जानेछौँ। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशनका महाधिवेशन प्रतिनिधि आधाभन्दा बढी फर्किँदै गर्दा सिङ्गो देशको ध्यान नै यति बेला चितवन केन्द्रित छ र रास्वपाको सिङ्गो पदाधिकारीको टिम कस्तो होला, रास्वपामा चुनाव अगाडि मात्रै समायोजन भएका बालेन शाह समूहले कुन कुन पदमा भूमिका पाउलान्, मनोनयनित गरेर उनीहरूलाई स्थान दिने हो वा के हो भन्ने चासो पनि यति बेला देखिँदैछ। र निर्वाचनको 6 जना पदाधिकारीको निर्वाचन परिणाम आउँदै गर्दा बाँकी 11 जनाको मनोनयन कसरी अगाडि बढ्ला भन्ने पनि चासो यति बेला सर्वत्र देखिएको छ। र रास्वपा महाधिवेशन चल्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशनकै साइड इफेक्टका रूपमा प्रतिनिधि सभाको बैठक अर्थात् सङ्घीय संसदको प्रतिनिधि सभाको बैठक भने तेस्रो पटक स्थगित भएको छ। संसद सचिवालयले विशेष कारण बैठक स्थगित गरिएको जानकारी गराए पनि चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशनकै कारणले चाहिँ प्रतिनिधि सभाको बैठक आइतबार बस्ने गरी स्थगन भएको छ। र 3 पटक राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशनका कारण प्रतिनिधि सभाको बैठक सर्दै गर्दा समेत यो चितवनमा लम्बिएको महाधिवेशनले यो संसद बैठकलाई समेत असर गरिरहेको छ। र यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार धमला सर, म हरिबोल बुढाथोकी, सुन्दरीजल नयाँपाटी।
हजुर, के विषयमा एकदम छोटकरीमा आफ्नो विचार राखिदिनुहोस् न है।
हजुर, अब भर्खर बामे सर्दै गएको शिशु चाहिँ लड्दै पढ्दै प्रथम ऐतिहासिक महाधिवेशन सफल भएको छ। विद्यमान कमी कमजोरीलाई आगामी दिनमा सुधार गर्न सकिन्छ। हिजोबाट शिक्षा लिएर आज सुध्रिएमा भोलि स्वतः उज्जवल हुन सकिन्छ भन्ने इमर्सनको भनाइले आत्मसात गर्नु छ। यो महाधिवेशनबाट शिक्षा लिएर आगामी दिनहरूमा कमी कमजोरीलाई हटाउन सकिन्छ। नेतृत्व तहले गरेको अनुरोधलाई मन्जुर गरेर पार्टीप्रति स्नेह प्रदान गरिएको छ। आम कार्यकर्ताले यो सकारात्मक पक्ष हो भन्दै बिदा हुन्छु सर। नमस्ते।
हस् हस्, धन्यवाद। पक्कै पनि रास्वपा स्थापना भएको 4 वर्ष पुगेको छ, तर 4 वर्षमा जनताको देशको एउटा अपार माया पाएको छ। अर्थात् झन्डै 2/3 नजिकको मत रास्वपालाई गत निर्वाचनबाट प्राप्त भएको छ। अब पार्टीभित्रका आकांक्षीहरू स्थापना कालदेखि पार्टीलाई यहाँसम्म ल्याउन भूमिका खेलेका भन्नेहरूलाई पनि पार्टी नेतृत्वले व्यवस्थापन गर्नुपर्नेछ। सँगसँगै पछि रास्वपाको उभार देखेर रास्वपाप्रति लागेका र समायोजनका क्रममा प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन शाह पक्षका कतिपय आकांक्षीहरूलाई पनि व्यवस्थापन गर्नुपर्नेछ। यो समायोजनको प्रक्रियालाई व्यवस्थित गर्नुपर्ने, आकांक्षीहरू बढेर निर्वाचनमा खेलेको भूमिकाका आधारमा आकांक्षी बढेको उनीहरूलाई समेत व्यवस्थापन गर्नुपर्ने जटिल प्रक्रिया पुरा गरेर अब रास्वपाले कसरी आफूलाई जनताको शक्तिका रूपमा स्थापित गर्छ, विगतका राजनीतिक दल र प्रवृत्तिमाथि गरिएको कटाक्षलाई अब रास्वपाले व्यवहारमा काम गरेर सरकारबाट पार्टीबाट कसरी जवाब दिन्छ, यो भने यति बेलासम्म पनि चासोकै विषय बनेको छ र सबैले चासो राखिरहेका छन्। यति बेला कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर, नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय सहित छोटकरीमा आफ्नो विचार राखिदिनुहोस् है।
म लक्ष्मी चौलागाई, महोत्तरी बर्दिवास।
हजुर
हजुर, अब यो रासपाकै अहिले सन्दर्भ चलिया छ।
हजुर हजुर भन्नु।
अब रासपातिर अब ठुलो व्यवस्था भएन, के भएन के भएन भन्ने यी सबै कुरा आएका छन् क्या हजुर। यो व्यवस्था हुन त यो अलिअलि थोरैतिना मान्छे भएको, अब यो दुई तिहाईको सरकारका मान्छे त त्यत्तिकै व्यापक भए, त्यहाँ असन्तुष्टि हुने र सन्तुष्ट हुनेको त लेखाजोखै भएन नि। यो पार्टी त्यसै पनि विशाल भयो। आज यो देशमा गणतन्त्र आइकन यो दुई तिहाई पुग्न बहुमत पुर्याउन सकेका थिएन, यसले त दुई तिहाई पुर्यायो भने यो विशाल समुद्रमा त्यहाँ हरेक किसिमको नराम्रो फोहोर पनि हुन्छ, सरसफाइ पनि हुन्छ, सबै कुरा हुन्छ, यसलाई अन्यथा लिनु पर्दैन। अब यो सरकारप्रति र यो महाधिवेशन अब आज त सकिँदैछ, भोलिसम्म त यो क्लियरै हुन्छ। अब यो सरकारसित र यो बालेन सरकारसित जनताले ठुलो आशा भरोसा गरेका छन्, किनभने वरिष्ठ वरिष्ठ,
तपाईँहरूले पनि गर्नुभयो होला नि, तपाईँ पनि त जनतै होला नि।
म पनि जनतै हो हजुर, म पनि सामान्य नागरिक हो। र यो ठुलो विशाल पार्टीले अर्थोभन्दा पनि यसले जुन यो भ्रष्टाचारिणीहरू जनतालाई आशा लाग्दो काम चाहिँ यसले सबैभन्दा देशका वरिष्ठ प्रधानमन्त्री, गृहमन्त्री, अब उता पार्टीका उपाध्यक्ष या उपसभापति विष्णु पौडेल जस्ता चाहिँ अहिले ध्यापी समातेर दीपक भट्ट जस्ता यस्ता मै हुँ भन्नेलाई समातेर अहिले खोरमा हालिएछ। यो सरकारप्रति जसले जतिसुकै भने पनि सर्वसाधारणको ओहिरो पहिरो झन् झन् बढी लाग्छ। जति यहाँ खिसी टिउरी ठुला कुरा गर्छन् नि, यो बालेन सरकारले यसो गरेन, सुकुम्बासी हटायो, के हटायो, यहाँतिर मान्छेले हेरेको छैन। अहिले हेर्नुहोस्, यसले यो भ्रष्टाचारी जब नियन्त्रण गर्छ, यहाँ मान्छेको झन् ओहिरो पहिरो जति गाली गर्छन् त्यति मान्छेको ओहिरो पहिरो लाग्छ। हजुर, आजलाई यति नै हो हजुर।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कोही दर्शक। रास्वपामा जुन जनलहर छ, जुन जनविश्वास छ, सरकारले यो विश्वासप्रति आशा जगाउँदै भरोसा गरेको जनताको भरोसालाई नटुटाउँदै काम गर्नेछ, गरोस् भन्ने शुभेच्छा उहाँले प्रकट गर्दै हुनुहुन्थ्यो। आखिर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको समग्र महाधिवेशन कस्तो रह्यो त? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशनमा सहभागी महाधिवेशन प्रतिनिधि र नेताहरूसँग हामीले समग्र कमजोरीका बावजुद व्यवस्थापकीय कमजोरी देखिँदा, चुनावी प्रक्रिया लम्बिँदै गर्दा र चितवन बसाई लम्बिँदै गर्दा कस्तो रह्यो, कस्तो अनुभव भयो भन्ने बारेमा कुराकानी गरेका छौँ। अब यो जोड्छौँ।
दर्शकवृन्द, हामी यति बेला चितवन स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनको अन्तिम दिनमा छौँ। महाधिवेशन उद्घाटन सत्रदेखि यो पदाधिकारी चयन गरेर औपचारिक रूपमा समापन हुने आजको दिनसम्म
आइपुग्दा जुन उत्साह देखियो र महाधिवेशन जसरी सम्पन्न भयो, यसमा केही छिटपुट घटना, केही छिटपुट ढिलाइ बाहेक सारमा महाधिवेशन सफल रूपमा सम्पन्न भएको भनेर नेता कार्यकर्ताहरू जो देशभरबाट आएका प्रतिनिधिहरू छन् उनीहरूले प्रतिक्रिया दिइरहेका छन्। आखिरमा यो महाधिवेशन कस्तो रह्यो त? हामी देशभरबाट आएका प्रतिनिधिसँग केही संवाद गर्छौँ।
कस्तो रह्यो? एकदम राम्रो, एकदम सोचे भन्दा राम्रो भयो। केही ढिला भयो तैपनि एकदम राम्रो भयो।
महाधिवेशन कस्तो भयो?
एकदम हामीले सोचेको जस्तै भइरहेको छ। आज अन्तिम दिन तयारी भइरहेको छ भित्र होइन। हामी एकदम पर्खाइमा छौँ। हामीले सक्षम नेतृत्व प्राप्त गर्छौँ भने हामी एकदम विश्वस्त छौँ।
हजुर, महाधिवेशन कस्तो रह्यो?
एकदम राम्रो छ। उही ढिला भयो, हामी अलि धेरै समय चाहिँ बाहिरबाट आएर बस्नु पर्यो, तर समग्रमा भन्नुपर्दाखेरि सबै राम्रो।
के सन्देश लैजाँदै हुनुहुन्छ यहाँबाट?
यहाँबाट हाम्रो सक्षम व्यक्तिहरू चाहिँ चुनिनु भएको छ, उहाँहरूले देशलाई चाहिँ राम्रो गर्नुहुन्छ भन्ने हाम्रो त्यही हो।
महाधिवेशन चाहिँ अब हामीले नौलो देख्यौँ होइन। महाधिवेशन भनेको एकै दिन हुन्छ भनेको हाम्रो आशा थियो होइन। अब यस्तै धेरै भुल भयो, मिलाउँदै लाँदाखेरि यसलाई नराम्रो भन्न मिल्दैन।
समग्रमा महाधिवेशन उत्साहजनक नै रह्यो।
एकदम उत्साहजनकै भयो, राम्रै छ। यसलाई फिल्टर गरेर ल्याउनु पर्ने हो, चाहिएको फिल्टरै हो, राम्रै मान्छे चाहिएको छ।
महाधिवेशन कस्तो रह्यो समग्रमा?
महाधिवेशन अब समग्रमा यो पहिलो प्रथम अधिवेशन भएको नाताले ठुलो पार्टी, सुरुवाती चरण समग्रमा हेर्दा राम्रो छ, ठिकै छ। अलिकति अब महाधिवेशन प्रतिनिधि जो पनि महाधिवेशनको निम्ति उपस्थिति हुनुभयो, सबै साथीहरूले अलिकति दुःख त पाउनुभयो, कठिनहरू यस्तै हो, सङ्घर्षमा केही कठिनहरू बेहोर्नुपर्छ। समग्रमा राम्रै भएको छ।
सफल रह्यो भन्न चाहेँ। अब विभिन्न टेक्निकल इस्युका बावजुद पनि आजको दिनसम्म आइपुग्दा कोही थाकेका छैनन्, सबै ऊर्जावान भएर नयाँ चिज लिएर जान तयारी अवस्थामा बस्नु भएको छ। खुसी लागेको छ महाधिवेशन।
महाधिवेशन कस्तो रह्यो?
महाधिवेशन एकदमै राम्रो र सौहार्दपूर्ण भयो। थोरै लम्बाइ चाहिँ अलिकति बेसी भयो, गर्मी अलि बढी खाइयो, तैपनि हामी धैर्यता साथ महाधिवेशन सम्पन्न गर्नुपर्छ भनेर लागिरहेछौँ। महाधिवेशन सम्पन्न गरेर मात्रै हिँडिन्छ यहाँबाट।
महाधिवेशन कस्तो रह्यो?
राम्रो, सफलतापूर्ण रह्यो, एकदम राम्रो रह्यो।
हजुर नमस्कार।
नमस्कार हजुर।
महाधिवेशन कस्तो रह्यो?
महाधिवेशन ओभरअल एभरेजमा ठिकै छ भन्नु पर्यो। अब नयाँ पार्टी हो, अलिकता विधि प्रक्रिया अलि व्यवस्थित नभएको र यो चाहिँ सिक्ने पाठ पनि भइरहेको छ।
हस्, धन्यवाद।
बहुत राम्रो रह्यो, राम्रो रह्यो।
राम्रो रह्यो। केही गुनासो, केही समस्या?
मेरो तर्फबाट गुनासो छैन। अब गुनासो गरिरहेछ, अब यसरी चाहिँ कुनै समयको भएन, यसो भएन, लामो लाग्यो। 5 वर्षको लागि नेतृत्व हुँदैछ र 5 दिनमा चाहिँ आत्तिएपछि के चलाउँछ 5 वर्ष? अब पैसा सबैको आफ्नो आफ्नो समस्या छ नि। नुन रोटी खाएर 5 दिन किन नबस्ने? किन आरोप लगाउने पार्टीलाई? किन मासु भात चाहियो? नुन रोटी खाएर 5 दिन 7 दिन बस्दा हुन्छ त? यत्रो 80वटा बुथ बनाउनु सानो कुरा हो। 80वटाको म्यानेजमेन्ट गर्नलाई, यत्रो 4000लाई चाहिँ एउटा व्यवस्थापन गर्नलाई।
महाधिवेशन त हामी एकदमै ह्याप्पी छु, वाउ भन्छु हामी यसलाई। अब उदयमान नेताहरूले चुन्न पाइएको छ। अब पहिला त पार्टी अहिले अब झन् बलियो भएर जाने अवस्था देखिएको छ। हामी एकदम उत्साहित र उमङ्गका साथ यसमा सहभागी भयौँ र एकदम रमाइलो पनि लाग्यो, राम्रो नेताहरू पनि छान्ने अवसर पनि पाइयो।
महाधिवेशन चाहिँ हामीले जुन 3 दिनमा सकिन्छ भनेर आएका थियौँ, त्यो चाहिँ समयअनुसार चाहिँ तोके अनुसार चाहिँ भएन।
महाधिवेशन एकदम राम्रो रह्यो हजुर।
पार्टीको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन चितवनमा सम्पन्न भएको छ।
पार्टीको
सारमा केही समय ढिला भयो, केही असन्तुष्टिहरू र केही गुनासोको स्वरहरू पनि सुनिए पनि समग्रमा महाधिवेशन सफल रूपमा सम्पन्न भएको रास्वपाका प्रतिनिधिहरूदेखि नेता कार्यकर्ताहरूले बताइरहेका छन्। र समग्रमा हामीले यो 6 दिनको यो महाधिवेशन स्थल यहाँबाट रिपोर्टिङ गर्दै गर्दा यहाँका गुनासा, यहाँका समस्या र यहाँका वास्तविकता देखाउँदै गर्दा पनि केही छिटपुट घटनाहरू र केही असन्तुष्टि बाहेक सारमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन भव्य रूपमा सम्पन्न भएको छ।
यो थियो व्यवस्थापकीय कमजोरी, समय लम्बिए पनि महाधिवेशनको जुन उपलब्धि थियो त्यो पुरा भएको छ। नीतिमा रास्वपाले आफूलाई परिष्कृत गरेको छ र सँगसँगै नेतृत्वमा समेत समायोजन भएका साथी सहित एउटा सबल नेतृत्व अर्थात् पदाधिकारी पंक्ति बनाउने गरी यो प्रक्रियाले अन्तिम रूप लिँदैछ। यसमा धेरैले खुसी व्यक्त गरिरहेका छन्। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही दर्शक जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, म केपी पराजुली। म केपी पराजुली, काठमाडौँ।
हजुर, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, जानकारी गराउनुहोस् न।
म चाहिँ यो रास्वपाकै महाधिवेशनको कुरोमा चाहिँ नि अलिकति भन्न चाहन्छु। प्राविधिक कारण हो, सुरु सुरुमा अलिकति ढिला भयो, त्यो ठिक छ। अनि उहाँका समर्थकहरू छन् नि, झोलेहरूले शिशु भर्खर जन्मेको यस्तो उस्तो भन्ने कुराहरू गरेको सुन्दा मलाई लाज लाग्छ। ती झोलेहरू त गएर दुधदानीमा दुध दिएर चाहिँ वनस्थलीमा बसे भइहाल्छ नि भन्न चाहन्छु। त्यति हजुर, नमस्कार।
हस्, धन्यवाद। कोही दर्शक हुनुहुन्थ्यो काठमाडौँबाट। गल्ती कमै कमजोरलाई स्वीकार गर्न सक्नुपर्छ, अन्धभक्त भएर कसैको समर्थक बन्नुहुन्न भन्ने खालको उहाँको सुझाव रहेका थिए, उहाँको अभिव्यक्ति रहेको थियो। अब 4 वर्षमा परिपक्व हुँदै गरेको रास्वपाले जनताले दिएको यति ठुलो मतलाई, झन्डै 2/3 नजिकको मतलाई कसरी त्यो आशा र भरोसालाई कसरी पुरा गर्छ, यो चासो भने यो महाधिवेशन सम्पन्न गरेर परिपक्व बन्दै गर्दा अब जनताको चासो र आशा थप बढ्नेछ। अब पनि हामी 4 वर्षको भर्खर सिक्दैछौँ भन्ने छुट रास्वपालाई छैन, किनकि प्रथम महाधिवेशन ऐतिहासिक भन्दै सम्पन्न गरेर नेतृत्वमा एउटा सबल टिम ल्याइसकेको अवस्था छ। अब नीति समेत स्पष्ट पारिसकेको अवस्थामा अब रास्वपाले दिने सरकारको डेलिभरी र दलले, सत्तारूढ दलले खेल्ने जनता र देशप्रतिको भूमिका के हुन्छ, यो चासो व्यक्त भइरहेको छ। रास्वपाको महाधिवेशन 3 दिनमा सकिनुपर्ने 6 दिन लम्बियो। 6 दिनमा रास्वपाको महाधिवेशन लम्बिँदै गर्दा चितवनको व्यापार, चितवनको अर्थतन्त्रमा भने एउटा छलाङ देखिएको छ। 6 दिन चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा जो सत्तारूढ दलको महाधिवेशन चल्दै गर्दा 50 करोड बढीको जुन आर्थिक कारोबार भएको छ, जसले चितवनको पर्यटकीय आर्थिक गतिविधिमा भने एउटा टेवा पुर्याएको छ। टाढा टाढाबाट आएका प्रतिनिधिहरूलाई लामो समयसम्म चितवन बस्न असहज भए पनि, चितवनको बसाई महँगो भए पनि, रास्वपाले गरेको खानपान लगायतको व्यवस्थापनमा केही खर्च बढे पनि चितवनमा देखिएको अर्थतन्त्रको यो अवस्थाले भने पचासौं करोडको कारोबार चितवनमा भएको छ। चितवनको एउटा अर्थतन्त्रमा भने रास्वपाको यो महाधिवेशनले एउटा सकारात्मक प्रभाव छेडिरहेको छ। अब सरकार सञ्चालन गरिरहेको सत्तारूढ दल रास्वपा महाधिवेशन पुरा गर्दै गर्दा नयाँ पदाधिकारीको एउटा टिम बनेर अगाडि बढ्दै गर्दा र नीतिमा समेत स्पष्ट पार्दै राजनीतिक प्रतिवेदन पारित गरेर, साङ्गठनिक प्रतिवेदन पारित गरेर, आर्थिक प्रतिवेदनसम्म पारित गरेर एउटा परिपक्व रास्वपा बन्दै गर्दा जनताले गरेको आशा भरोसा पुरा होस्। जनताले जसरी आशा र भरोसा गरिरहेका छन्, यही आशा र भरोसाको रूपमा झनै 2/3 मत समेत गत निर्वाचनमा दिएका छन्। देशमै स्वावलम्बी बन्ने अवस्था सिर्जना गर्दै, देशमै आत्मनिर्भर अर्थतन्त्रको एउटा जग बसाल्दै, एउटा पद्धतिमा देशलाई अगाडि बढाउने एउटा सबल पद्धति विकास गर्दै रास्वपाले एउटा राजनीतिक प्रवृत्ति सुधार्ने एउटा छनक दिनुपर्छ। देशमै गरी खाने, देशमै परिवारसँगै बसेर बाँच्न पाउने एउटा आधार दिनुपर्छ। अनि सानातिना समस्या, बिउ बिजनका समस्या, किसानका मल सिँचाइका समस्या र बेरोजगारीले रोजगारीका लागि खाडी लगायतका विदेशी भूमिमा भौतारिनु पर्ने अवस्थाको अन्त्य खोजिरहेका छन्। यी साना साना जनताका आकांक्षा चाहना अब रास्वपाको एकल सरकारले पुरा गरोस् र रास्वपाले जनताको मतलाई, आशालाई, एउटा भरोसालाई नटुटाओस्। बस जनताको चाहना यही छ। रास्वपाले यो महाधिवेशन सम्पन्न गर्दै गर्दा एउटा नयाँ नेतृत्वलाई पदाधिकारीको रूपमा स्थापित गरेर एउटा बलियो टिम बनाउँदै गर्दा जनताको आशा र भरोसा यही छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।